के भन्नुभएछ भने एकजना मान्छे हिँडिरहेछ, अभियान चलाएर पक्रेर थुन्नु पर्दैन, बाख्राको पाठो पक्रेर थुने यस्तो कुरा गर्नुहुन्छ। मैले राष्ट्रघाती काम गर्दैछ त्यो मान्छेले। त म उहाँलाई सोध्न चाहन्छु, टनकपुर कसले बेचेको थियो? कोशी कसले बेचेको थियो? दुर्गा प्रसाईले कि तपाईँहरूले बेचेको थियो? म उहाँहरूलाई सोध्न चाहन्छु, बालुवाटारको जग्गा दुर्गा प्रसाईका छोराका नाममा छ कि कम्युनिस्टका नेताहरूका नाममा छ? आज सिंहदरबार बेचिँदैछ, तपाईँहरूलाई यो कुरा बुझ्नुहोस्। युलेन्स पार्क बेचिएछ भर्खर 4 दिन अगाडि मात्रै मैले थाहा पाएको। युलेन्स पार्क भन्छ नि, युनियन कि पार्क भन्ने, त्यो युएन पार्क बेचेको रहेछ थापाथलीको। हेर्नुहोस्, युएन राखेको किनभने त्यहाँ अब ठुलो चर्च बन्दैछ, युरोपियन युनियनहरूले लिएको रहेछ, यी अपराधीहरूले भित्रभित्रै सबै सकेको रहेछ। अनि यी मलाई राष्ट्रघाती भन्ने, अनि बाख्राको पाठो जस्तो समातेर थुन्ने, हिजो हामीलाई प्रयोग गर्ने, मलाई प्रयोग गरेको होइन प्रचण्डले। 20 वर्षमा प्रचण्डको चाहिँ नि साथ लागेर शरीरमा चाहिँ नि तपाईँको चाहिँ नि बम र बोकेर प्रेसर कुकर बोकेर हिँड्ने, आज सत्तामा पुर्यायौँ हामीले। अनि मलाई थुन्ने, अनि यो हुने कुरा हो। अनि म मेरा हजुरबुवालाई के भन्छु भने थुन्नुपर्छ हजुरबुवा, राष्ट्रघातीलाई थुन्नुपर्छ, थुन्नुपर्छ। तपाईँ र म मिलेर थुनौँ। पहिला टनकपुर काण्डमा साइन गर्ने अहिलेका सभामुख हुनुहुन्छ, उहाँलाई थुनौँ पहिला। अहिलेका मैले खोलो बेचेको छैन, मैले कुनै 1 इन्ची जमिन बेचेको छैन, मैले एउटै कुरा बोलेको हो। लिपुलेख र कालापानीको विषयमा जहिल्यै तपाईँहरूले कुरा उठाउनु भयो, यदि भारतलाई मानव सरोवर जान चाहिन्छ, बाटो चाहिन्छ भने हामीलाई पनि बन्दरगाह जाने बाटो देऊ, गिभ एन्ड टेक हुन्छ। हामी बन्दरगाहसम्म जानु बाटो लिन चाहन्छौँ, तपाईँहरू मानव सरोवरसम्म जाने बाटो लिनुहोस् भनेर भन्ने मान्छे म हुँ। गिभ एन्ड टेक हुन्छ संसारमा। एउटै कुरो जहिले राखेको छ त्यही चुचे नक्सा देखाएको छ चुनाव आएको बेलामा, अरू बेलामा कहाँ गयो चुचे नक्सा? अनि मलाई थुन्ने अरे, मलाई थुन्ने या कसलाई थुन्ने भनेको? तर म के भन्छु भने थुनौँ हजुरबुवा, मिलेर थुनौँ, अपराध गर्नेहरूलाई थुनौँ। किताब खोलिँदै गयो भने नि, चिना खोलिँदै गयो भने ज्योतिषी चाहिँदैन नेताहरूलाई, मै निकालिदिन्छु सबै ज्योतिषी, मलाई थाहा छ कसरी चलेका छन् नेताहरू भनेर। मैले जम्मा जम्मा एउटै कुरो उठाएको, हामी बाँच्छौँ, हामीलाई बाँच्न देऊ, हामी बाँचेर तिमीहरूलाई पनि खुवाउँछौँ, तिमीहरूलाई ट्याक्स तिर्छौँ, तर हामीलाई काम गर्ने वातावरण देऊ, राजनीतिक वातावरण राम्रो बनाइदेऊ। ब्याज धेर भयो हामीलाई, हामीले खप्न सकेनौँ। हाम्रा अहिले मात्रै भर्खर आजकै मात्रै कुरा, एकजनाले झापाको भद्रपुरमा, अघि एकजना मित्रले भन्दै हुनुहुन्थ्यो होइन, खोटाङमा शरीरमा आगो लगाएर आत्मदाह गर्नुभयो आज मात्रै ब्याङ्कको टर्चरको कारणले। भद्रपुरमा मात्रै श्रीमान विष खाएर मरे, श्रीमान श्रीमतीले तपाईँको घरबाट हाम फालेर मरेको छ आज, त्यो समाचार आएको छ। यो चिज रोकौँ भन्दाखेरि म राष्ट्रघाती कसरी भएँ? तपाईँहरू भन्नुहोस् ल, म राष्ट्रघाती हो भनेदेखि मलाई लगेर थुन्नुहोस्, मैले अपराध गरेको रहेछ भने। मैले उहाँहरूको जस्तो अपराध गरेको छैन। 2028 सालमा धर्मप्रसाद ढकाल, जसका छोरा अमेरिकाबाट डक्टर पढेर आएका थिए, छ्याम्मै काटेर चाहिँ थालमा टाउको राखियो, डक्टर जस्तो मान्छेको टाउको काटेर राखियो। गिरिजाप्रसाद कोइरालाहरूले तपाईँको चाहिँ नि त्यतिखेरको 30 लाख लुट्नु भनेको, विराटनगरबाट उडेको जहाजको 30 लाख लुट्नु भनेको अहिलेको 30 अरब लुटे जस्तो हो। माओवादीले 290वटा ब्याङ्क लुट्यो, हामीले के राष्ट्रघात गऱ्यौँ? कुन ब्याङ्क लुट्यौँ हामीले? हामी त ब्याङ्कको ऋण तिर्छौँ बाबा, हामीलाई ब्याज महँगो पो भयो भनेर भनेको त। हामीले अरू के भन्यौँ ल भन्नुहोस् त। अनि होइन अपराधी जस्तो गरेर, उनीहरूका बाबुबाजेले आर्जेको देश जस्तो गरेर यो कुरा नसोच्नु कि पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो, तिमीहरूले लुटेर खाएका छौ, लुटेरा हो भनेर भन्न चाहन्छु म। यो कुरा बुझ्नु। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भनेदेखि तपाईँहरूले बुझ्नुपर्ने कुरा हेर्नुहोस्, आज सबै नक्कली तरिकाले काम गरिरहेछ, नक्कली तरिकाका सबै काम भइरहेछन्। चैतदेखि उनीहरूले तलब खुवाउन सक्दैनन्। देशको स्थिति यो हो। तपाईँहरूलाई चित्र 55 जना व्यापारी र 10 जना नेता मिलेर सिङ्गापुर र दुबईमा लगेर पैसा राखेको छ। मेरा आँखाले जुन दिन दुबईमा यिनीहरूका हवेलीहरू देखेर आयो, यिनीहरूको लगानी यहाँ छ भनेर देखेर आइसकेपछि मैले त्यहाँदेखि कुरा गर्न थालेको। मैले 5जना अलपत्र परेर लिएर, अलपत्र परेका मान्छे लिएर म नेपाल आएँ। त्यही दिन यहाँ केन्द्रीय कमिटीको बैठक थियो, म केन्द्रीय कमिटीको बैठकमा गएँ 12 बजी। त्यो दिन दिनभरि केन्द्रीय कमिटीको बैठकमा बसेँ, भोलिपल्ट केन्द्रीय कमिटीको बैठकमा बसेँ। मैले त्यहाँ केन्द्रीय कमिटीको बैठक देख्दाखेरि मलाई यति घिन लागेर आयो, यति शरम लागेर आयो, कम्युनिस्ट व्यवस्थामा यस्तो कम्युनिस्ट नै हुँदैन। आज मैले के भने त्यतिखेर चुनावको विषयमा कुरा भइरहेछ, मैले भने झापाको कचन कबलमा एउटा रुखमा 3जना चेलीले झुनिएर आत्महत्या गरे। अब त्यो आत्महत्या रोक्ने एजेन्डा आउनु पर्यो चुनावमा। विदेशमा 5000 भन्दा बढी मान्छेहरू जेलमा छन् हाम्रा दाजुभाइहरू, ती जेलमा भएका मान्छेलाई यहाँ ल्याउने एजेन्डा आउनु पर्यो। लघुवित्त र सहकारीले आज दिन दिन घरमा चाहिँ नि मान्छे झुनिएर मर्न थाले, सुकुम्बासी हुन थाले, तिनलाई रोक्नु पर्ने चाहिँ नि एजेन्डा आउनु पर्यो भनेर भन्दाखेरि मलाई यत्रो आँखाको तरिकाले हेर्न थाले, टार्गेटमा परेँ म। किनभने लुटी खानेको सन्तान होइन, काम गरेर खानेको सन्तान हो। झोला बोकेर लाल सलाम कमरेड, लाल सलाम कमरेड भनेर हिँड्न मलाई मन परेन। त्यसले गर्दाखेरि तपाईँको के गरेँ भने मलाई तपाईँको चाहिँ नि अन्तिममा गएर मैले मेचीबाट अभियान सुरु गर्दै गर्दाखेरि मैले के गल्ती गरेँ, तामाको दियोमा होइन बत्ती बालेर नागरिक बचाउने बाबा प्रेम आचार्य भन्ने मान्छे किन आज तपाईँको चाहिँ नि आगो लागेर मर्नु पर्यो? मैले त्यो कुरो उठाउँदाखेरि म कारबाहीमा परेँ। ठिक छ, तपाईँको कारबाही तपाईँको केन्द्रीय सदस्य तपाईँ नै लानुहोस्। अझ त्यति मात्रै पुगेन छ, राष्ट्रद्रोही अरे। द्रोही कसले गरेको छ प्रमाणित गर्नु पर्यो नि। टनकपुर बेच्ने उनीहरू, गण्डकी बेच्ने उनीहरू, एमसिसी पास गरेर ल्याउने उनीहरू, अब एसपिपी बेचेर अमेरिका भित्र्याउने उनीहरू, हेर्नुहोस् है। अनि मैले राष्ट्रद्रोही गरेँ, हामीले हाम्रो अभियानले राष्ट्रद्रोही गर्यो अरे। भन्न खोजेको के भन्न खोजेको, हामीले नागरिक बचाउँ भनेर भन्दाखेरि राष्ट्रद्रोही हुन्छ? ल भन्नुहोस् त, मकवानपुरवासीका जनताहरू के भन्नुहुन्छ तपाईँहरू, यो राष्ट्रद्रोही हो? मैले राष्ट्रलाई प्रेम गरौँ, राष्ट्रलाई बिक्री हुनबाट जोगाउँ भनेर भने मैले के गल्ती गरेँ? तपाईँहरूलाई म अर्को गम्भीर कुरा भन्छु। आज 1 करोड युवाहरू आज बाहिर छन्। गोविन्द केसीलाई अघि सारेर यो देशमा टेन्ट, तपाईँहरूले त्यतिखेर त भन्नुभयो, अघि साथीले भन्नुभयो मलाई माफियाको ट्याग लगाए मलाई, म के भन्थेँ भनेदेखि यही देशमा युनिभर्सिटी हुनुपर्छ, यही देशमा सबै पढाइ हुनुपर्छ, संसारका मान्छे पढ्न यो ठाउँमा आउनुपर्छ, मेडिकल टुरिज्म हुनुपर्छ यो ठाउँमा भन्ने मान्छे म हुँ। आज हेटौँडामा 2टा मेडिकल कलेज भएको थियो भने के हुन्थ्यो? आज संसारका मान्छे यो ठाउँमा आउँथे, चान्सलरहरू, भाइस चान्सलरहरू यो ठाउँमा आउँथे, प्रोफेसरहरू, डक्टरहरू हेटौँडामा आउँथे। हेटौँडामा कुन चाहिँ गतिलो मान्छे आउँछ आज ल भन्नुहोस् त? एउटा गतिलो प्रोफेसर चान्सलर कहिले आउँछ, भाइस चान्सलर कहिले आउँछ? यो ठाउँले भाइस चान्सलर कहिले पाउने? नेता त धेरै पायो, देखिहाल्नु भएको छ नेताको त, उद्योगी त धेरै पायो, उद्योगी धेरै पायो, उद्योगीले त सबै बेचेर खाइसके। यहाँ उद्योग ठुल्ठुला उद्योगी त मिलेका छ। साना व्यवसायीको हालत हेर्नुहोस् तपाईँहरू, आज बाटोमा हिँड्नु भएको छ, अब अहिले बेलुका जानुहुन्छ यहाँ भाषण सुनेर बेलुका गयो, यो त्यो पीडाले छोड्दैन तपाईँहरूलाई, सबै डिप्रेसनको शिकार, डिप्रेसन, सुगर र प्रेसर, अनि घरमा लडाइँ झगडा। हेर्नुहोस्, सम्पत्ति भएपछि नि शक्ति हुन्जेलसम्म हो श्रीमतीले माया गर्ने, सम्पत्ति हुन्जेलसम्म हो तपाईँलाई छोराछोरीले माया गर्ने, शक्ति हुन्जेलसम्म हो अरूले माया गर्ने। यो कुरा तिनवटा कुरा हो। तपाईँहरूसँग अब केही पनि छैन, केही छैन, सबै धितो राखेको छ। ब्याङ्कले कतिखेर निकाल्ने कतिखेर निकाल्ने भनेर अचेतैको अचेतै छ। यो विषयलाई मैले आज ए बाबा सुकुम्बासी बनायो, 17 लाख परिवारको चाहिँ जग्गा लिलामी हुँदैछ, 17 लाख परिवारको, 33 लाख परिवार जोखिममा छन्, 2,60,000 परिवार चाहिँ तपाईँको घरमा चाबी लगाएर यो भारतका बोर्डर साइडमा गएर बसेका छन्। ए बाबा यो स्थिति आइसक्यो भनेर म गएर मेरा नेताहरूलाई भन्छु, मेरा अग्रजहरू भनाउँदाहरूलाई भन्छु, मोबाइल हेरेर फेसबुक हेरेर बसेका छन्, कुरो सुन्नेवाला छैन, उनीहरूको बाउको केही जाँदैन, जाने यहाँ जनताको गइसक्यो। ए बाबा अब उनीहरूका वरिपरि हिँड्ने झोलाहरू झोला बोकेर हिँडेर खाएका छन् नि, खाना पल्केका यहाँ फेसबुकमा लेख्छन् दुर्गा प्रसाईले ब्याङ्कको ऋण तिर्न नसकेर। एकजनाले के भन्नुभयो, मलाई ठग भन्नुभयो। के ब्याङ्कमा धितो राखेर प्रोजेक्ट देखाएर लोन लिने मान्छे सबै ठग हो नि त? होइन नि। मैले पुस मसान्तसम्मको ब्याज तिरेको छु। अब चैत मसान्तको के हुन्छ म भन्न सक्दिनँ, किन भन्नु न, देशै गन्डगोल भइसक्यो। पैसा जति दुबई र सिङ्गापुरमा छ, 32 खर्ब रुपियाँ पैसा सिङ्गापुरमा लगेर राखेको छ, सिङ्गापुर र दुबई। जबसम्म त्यो पैसा यहाँ ल्याउन सकिँदैन तबसम्म यो देशको भविष्य बन्दैन। यो कुरा तपाईँहरू बुझ्नुहोस्। मैले त्यत्तिकै कराएको होइन, म त्यत्तिकै तपाईँहरूकोमा आएको होइन। तपाईँ हरेक गाउँमा जानुहोस्, हरेक सहरमा जानुहोस्, हरेक कुना कुनामा जानुहोस्। आज यो लघुवित्त र सहकारी हिजो साथी जस्तो बनेर छिरो, आज त्यो पासो बनेको छ, पासो हरेक महिलाहरूको पासो बनेको छ। श्रीमान छ साउदी अरबमा, श्रीमतीको बास छ जङ्गलमा। मेरो भनाइ के हो भन्दाखेरि श्रीमतीलाई पनि घरमा ल्याउँ, श्रीमानलाई साउदी अरबबाट पनि यही घरमा ल्याएर राखौँ भन्ने हो। अनि मलाई मेरो हजुरबुवा राम्रैको चाहिँ थर्काउनुहुन्छ, मेरै घरका बास मेरै केका नाश भने जस्तो नि। अस्ति मलाई नै प्रयोग गरेर त्यत्रो 60-70 हजार मान्छे प्रवेश गराउनु भयो। दुर्गा प्रसाई ठिक भन्नुभयो, मेरो नाति त ठिक भन्नुभयो, अहिले त राष्ट्रघाती अरे। उहाँहरू बेच्नुहुन्छ खोला होइन नदी, मैले एउटा पुइनीसम्म पनि टेकेको छैन, अनि म राष्ट्रघाती अरे। ल भन्नुहोस् त, गजबको कुरा होइन। मेरो हजुरबुवाको बुद्धि कहिले आउँछ होला? म मेरो हजुरबुवालाई के भन्छु भने नि, मलाई साह्रै भन्नुभयो तपाईँले, तपाईँ साह्रै विद्वान मान्छे, तपाईँको 22 तले तपाईँले बनाउनु भएको छ दमकमा माथि, दमकदेखि माथि लगेर खोलामा भ्यू टावर, तपाईँका भ्यू टावर चढ्ने मान्छे साउदी र कतारमा छन्, तपाईँका भ्यू टावर त्यहाँ थापा परिवार छन् दमकमा, तिनीहरूलाई चढाएर दार्जिलिङ हेर्न लाउनुहोस्। माथि खोलादेखि माथि ढुकुर पानीमा छ, त्यहाँ छन् तपाईँलाई तेल बोकेर, हर्पेमा तेल बोकेर आउँछन् तपाईँलाई थापा परिवार। ती थापा परिवारलाई चढ्न लगाएर दार्जिलिङ र सिक्किम हेर्न लगाउनुहोस्, त्यही काम गर्नुहोस्। हेर्नुहोस् त, पानी जहाज नि छैन, पानी जहाजको अफिस खोलेर अननेसेसरी पैसा तलब गरेर राखेको छ। एउटा गरिबको छोरो काम गर्न पाइन भनेर चाहिँ आत्महत्या गरेको छ। राज्य छैन, केही नहुने मान्छेको राज्य होइन। ए बाबा तिमीहरू गार्जेन बन न, राज्यको गार्जेन बन्देऊ न भनेर भन्दाखेरि आतङ्ककारी भन्छ। त्यसले गर्दाखेरि हेर्नुहोस् अर्को कुरा, अर्को रमाइलो कुरा, चढ्ने मान्छे जति दुबई र उसमा छन्, 5 अर्ब रुपियाँ हालेर रेल ल्याएर थन्क्याएर राखेको छ पर जनकपुरमा, लिकै छैन। के गरेको यो? देश बन्धक राखेर, देश बन्धक राखेर किन रेल ल्याउनु, किन टावर बनाउनु, किन खेतमा हस्पिटल बनाउनु? हामीले 400वटा हस्पिटल बनायौँ भनेर यहाँबाट शिलान्यास गरेका छन्। हस्पिटल खेतमा बनाएर कमिसन, सबै कमिसन आउँदो रहेछ, अनि बनाएर चाबी लगाएर राखेको छ खेतमा हस्पिटल। के गरेको? जनताको सम्पत्ति दुरुपयोग। आज तपाईँलाई म एउटा कुरा, तपाईँहरू स्पष्ट हुनुहोस्, दुर्गा प्रसादलाई तपाईँहरू पागलै भन्नुहोस्, म पागलै सही। क्रान्तिवीर भन्ने फिल्म एकपल्ट हेर्नुहोस् तपाईँहरूले, अनि उठ्नुहोस्। तपाईँहरू नमर्नुहोस् क्या, बाँच्नुहोस्, बचाउनुहोस्, बाँच्न सिक्नुहोस्। त्यही भएर क्रान्तिवीर हेर्नुहोस्, किनभने सच्चा काम गर्ने मान्छे भएपछि नि भित्रबाट फुटेर आउँछ, सत्य बोल्छ क्या त्यसले। कहिलेसम्म तपाईँहरू मर्नुहुन्छ, कहिलेसम्म सास फेरेर तपाईँहरू बाँच्नुहुन्छ? बाँच्नका लागि बाँच्नुहुन्छ कि खुसीका लागि बाँच्नुहुन्छ तपाईँहरू? तपाईँहरूलाई मेरो प्रश्न त्यो हो। मैले उहाँबाट आएर मैले यस्तो तपाईँहरूलाई भन्नुपर्ने स्थिति होइन। तपाईँहरू आफै जागेर ए दुर्गा प्रसाई हामी तँलाई लिन आउँछौँ भनेर तपाईँहरू लिन आउनुपर्ने कुरा बुझ्नुभयो कि? कसरी छेल्नुहुन्छ यो? यिनीहरूले के गरिरहेको छ तपाईँलाई थाहा छ? इन्डियालाई खुसी बनाउँछन्, चाइनाले कन्टेनर रोकिदिन्छ व्यापारीहरूको माथि भन्सारमा। चाइनालाई खुसी बनाउँछन्, इन्डियाले टिटी लाउँछ। त्यसको असर कसलाई भन्दाखेरि हामी व्यापारीलाई। ट्याक्स कस्तो बढाएको छ हेर्नुहोस् त। ट्याक्स कर सबै गरेर होइन यिनीहरूलाई सङ्घीयता लादेर अनि सङ्घीयतामा यिनीहरूका श्रीमती मात्रै छैन, यिनीहरूका रखेललाई पनि गाडी दिएको छ हौ, यिनीहरूका रखेलले पनि गाडी चढेको छ। अनि त्यसको भागीदार हामी हुनुपर्ने। अनि सत्य कुरा बोल्दाखेरि राजद्रोही अरे, क्या हो राजद्रोही भनेको? ल भन्नुहोस् त। त्यही त राजद्रोही अरे के भनेको थियो? अनि पक्रेर थुनिहालौँ अरे। त मलाई लगेर थुन्दा के हुन्छ? हिजो उहाँलाई लगेर थुन्दा ऊ प्रधानमन्त्री भएका थिए, मलाई थुन्दाखेरि म त्यो ठाउँमा पुगेको छु भने त नि फेरि यिनीहरूको के हुन्छ हालत भन्ने कुरो यिनीहरूलाई पनि थाहा छैन।